ल हेर्नुहोस्, अब सूर्यविनायकको दर्शन केही छिनमा गरौँला, तर पहिला यो बाटा बाटामा देखिएको दृश्य दर्शन गरौँ। सूर्यविनायक पुग्दै नपुग्दा सडकका छेउछेउमा फल्चाहरूमा यति मजाले वृद्ध आमा बुवाहरू भजन कीर्तन गरिरहनु भएको छ। सडकका छेउछेउमा भएका फल्चाहरूमा श्री विनायक भजन मण्डल भनिएको छ। यसरी फल्चा निर्माण गरिएको छ। अब यहाँ हेर्नुहोस्, यो अर्को फल्चामा यहाँ पनि कति मजाले आमाहरूले भजन कीर्तन गरिरहनु भएको छ। निकै नै आनन्दको महसुस भइरहेछ मलाई, निकै नै आनन्दको महसुस भइरहेछ। यो हाम्रो पूर्वीय समाज हो कि यहाँका सडकका छेउछेउमा फल्चाहरूमा भजन कीर्तन गरेको देखिन्छ सडकका छेउछेउमा। यो हाम्रो पूर्वीय समाज हो। मलाई निकै गर्वको महसुस भइरहेछ। अब अगाडि बढ्दै जाँदा चौतारी भेटियो, पिपलको चौतारी। पिपललाई त हामी पूजा गर्छौँ, भगवान विष्णु मान्छौँ। कृष्णले भगवद् गीता भन्नुभएको छ, वृक्षमा म पिपल हुँ। पिपलको त महत्त्व निकै नै छ। हामी सबैले परम पवित्र मान्छौँ पिपलको वृक्षलाई। सडकमा छेउछेउमा हाम्रा संस्कार संस्कृति झल्किने हाम्रा हरेक कुराको महसुस हामीले गर्न सक्छौँ। यहाँ हाम्रा वास्तुकलामा आधारित हेर्नुहोस्, ठ्याक्कै हामी आइपुगेका छौँ, सूर्यविनायक मन्दिरको अगाडिपट्टि म छिरिरहेको छु। मन्दिरभित्र हामी प्रवेश गरिरहेका छौँ। र साथीहरू, हामी चाहिँ यहाँ ठ्याक्कै सूर्यविनायक मन्दिरमा आइपुग्यौँ। मन्दिर भनेको चाहिँ भगवान गणेशको मन्दिर हो। भगवान गणेशलाई बुद्धि शुभताका भगवान पनि भन्ने गरिन्छ। कुनै पनि कार्य सुरु गर्दा भगवान गणेशलाई सबैभन्दा पहिला स्मरण गर्ने गरिन्छ। उपत्यकाका चार सिद्ध विनायकहरूमध्ये सोभारको जल विनायक, चाबहिलको चन्द्र विनायक, त्यस्तै गरी मरुटोलको अशोक विनायक र यो सूर्य विनायक मन्दिर भक्तपुरको मेन सडकबाट 1 किलोमिटर भित्र पर्छ भक्तपुरको। तपाईँहरूले देखिरहनु भएको छ। हामी सूर्य विनायक मन्दिरबाट भित्र छिर्दैछौँ। साथीहरू, हामी यसरी सूर्य विनायक मन्दिरबाट भगवानको दर्शन गरेर हामी बाहिर निस्क्यौँ।